त 1 करोड मागिदिनु हो, पक्का हो, माग्छु के।
कति कति? 1 करोड माग्नुहुन्छ एउटा भिडियो खेलेको 1 करोड पक्का। कलौतीले माग्ने बुढा भन्दा पनि धेरै महँगो हुनुभयो तपाईँ त।
अहिलेको सिजनमा महँगै हो ल, के गर्नुहुन्छ र हो हो त, हो ल, हो हो, ओन्ली तेजेन्द्र परियार मात्रै के,
माग्ने बुढा भन्दा तपाईँ महँगो, केदार घिमिरे भन्दा पनि महँगो कलौते 1 करोडको।
ओ
वान म्यान नेपालको हो, सिद्धियो तेजेन्द्र, सिद्धिएन।
नेपालको वान म्यान कलौते तेजेन्द्र।
मर्छु भन्थेस् आएन तेरो काल न।
राम्रोमा भन सबको राम्रो,
सबको हेर्ने
होइन होइन, जहिले मेरो गालैमा मुई खाइदेऊ भन्नुहुन्छ तपाईँ यार कलाकारजी।
मै खानुहुन्छ तपाईँले गाला?
म नआए त ऊ त हिँड्दै नहिँड्ने अनि।
ए तपाईँको पछि लाग्नु भएको कलौते केटी देख्नै नहुने कलौतेले होइन?
अब बर्बाद पारे। तपाईँ राँगा बोका काम गर्नुहुन्छ क्या? खालि राँगा र बोका भन्ने प्रश्न अलि राम्ररी सोध्ने गर्नुहोस् है, मैले अलि राम्ररी सोध्ने गर्नुहोस् है प्रश्न सोद्धाखेरि।
हेर्नुहोस्, ऊ दर्शकले हेरिराख्नु भएको छ, ऊ हेर्नुहोस्, आँखा हेर्नु न, चस्मा लगाउनुहोस्, तपाईँको हेराइ त्यही छ।
त्यस्तै पछि लाएर हिँड्छ नि, तनाव हुँदैन भने यार।
तपाईँ पछि लाग्यो कि उहाँ पछि लाग्यो?
उहाँलाई
उहाँ लाग्नु भयो। के के खुवाउनुहुन्छ उहाँले चाहिँ, खर्च कति गर्नुहुन्छ?
कहाँ खर्च गोजीमा थाहा छाप्नु न अहिले। रेसु ए सही कुरा बोल्यो क्या।
रितु कति सम्झना आइरहेछ
रितु
होइन यार, मेरो त यार मुटुकै मान्छे हो के खासमा त माया गर्ने। त्यो तपाईँ हावा कुरा नगर्नुहोस् फेरि।
अफ the रेकर्डमा पनि रितुलाई तपाईँले धेरै पछि राख्नु हुन्छ।
होइन क्यामेरामा
हे दोरी गाउन तरुनी आएको छ, जोडी परेवा जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा, मलाई के भएको छ मलाई के भएको छ, दोरी गाउन तरुनी आएको छ, जोडी परेवा जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा, जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
त सोच्नुपर्छ क्या हो।
डाँफे हानिरह हुन्छ त, गीत गाउन अहिले।
ए सबको हेर्ने न।
राम्रोमा भन
ए सबको नहाँस्नु नि, यहाँ बल्ल बल्ल गाउन खोजिरहेको छु।
गाउन गाउ गाउ गाउन गाउ।
ए सबको राम्रो हेर्ने ए आएन मलाई त। ए सबको राम्रो न सबको हेर्ने
हे सबको राम्रो, हे सबको राम्रो, होइन होइन, सबको हेर्ने राम्रोमा बन।
ए राम्रोमा बन, सबको हेर्ने राम्रोमा बन। ए सबको राम्रो
ए हो ठिक छ त, हेर्नीमा बन बहिनी हुँ म तरुनी नभन, जोडी परेवा।
ल ल ल ओके
ल यो भन न।
जोडी प्रयासमा मात्रै भन्दा हुन्छ, पछाडि नभन्नु।
केही फरक पर्दैन।
हेर्ने ए नहाँस्नु न। ए सबको राम्रो हेर्नेमा बन, हेर्नेमा बन, बहिनी हुँ म तरुनी नभन, जोडी परेवा जोडी परेवा मेरो गालैमा।
हो गुड।
कस्तो
जहिले मेरो गालैमा मुई खाइदेऊ भन्नुहुन्छ तपाईँ यार कलाकारजी।
मै खानुहुन्छ तपाईँले गालामा?
फेरि
कलाकारजी रे।
कलौतेले मै खानुहुन्छ गालामा?
जहिले जहिले कलाकार भएर जहिले मेरो गालामा मुई खाइदेऊ अरे। अनि
तपाईँ गोरो छाला देख्नै हुँदैन रे तपाईँ त।
मलाई त यार
तपाईँ चाहिँ हो क्या मेरो पछि लागेको, लागेर यहाँसम्म आएको काठमाडौँदेखि।
तपाईँ पछि लाग्नु भयो। तपाईँ घर कहाँ रे?
म नआए त ऊ त हिँड्दै नहिँड्ने अनि।
ए तपाईँको पछि लाग्नु भयो कलौते। केटी देख्नै नहुने कलौतेले होइन?
अब बर्बाद पारे। केटी देख्न त म त देख्न नआउने, झ्यापझुप्पै आँखा चिम्मा गर्ने मान्छे के।
केटी देख्नै नहुने हो तपाईँ? तपाईँको हेर कहाँ चाहिँ म तपाईँ राँगा जस्तो हेरे चाहिँ बोका जस्तो देखिन्छ तपाईँको।
तपाईँ राँगा बोका काम गर्नुहुन्छ क्या? खालि राँगा र बोका भन्ने प्रश्न अलि राम्ररी सोध्ने गर्नुहोस् है, मैले अलि राम्ररी सोध्ने गर्नुहोस् है प्रश्न सोद्धाखेरि।
हेर्नुहोस्, ऊ दर्शकले हेरिराख्नु भएको छ, ऊ हेर्नुहोस्, आँखा हेर्नु न, चस्मा लगाउनुहोस्, तपाईँको हेराइ त्यही छ। ऊ हेर्नुहोस् कहाँ हेर्नु भएको छ तपाईँले अहिले
ख्याल गरेर बोल। अझै गाउने?
हे यस्तो कुरा नगर थाहा छैन, नगर थाहा छैन, बहिनी भन्न मलाई मन लाग्छैन, जोडी परेवा जोडी परेवा, माया गालैमा मै खाइदेऊ माया गरेवा भन्दा भन्ला भन्दा त अनि मेरो गालैमा भन्दै जहिले पनि उयो आफ्नैमा
ए होइन क्या हो त्यो शब्द होइन क्या, जेसुकै होस् मैले मिलाइ चाहिँ दिइहालेँ, के थाहा त नि।
जेसुकै भयो नि हुन्छ नि। ल थाहा हुन्छ, आएसी आएसी थाहा हुन्छ। म एडिट नगरिकन हाल्न लाग्छु म,
गालामा होइन? हो, आउँछ आउँछ,
हुन्छ।
हामी गरिन्न।
आइरहेको छ।
मलाई के एडिटमा के गरेको छ त हामीले?
उस्तै पऱ्यो हामीले लाइभ त छोडिदियौँ।
एकछिन के भन्नुभयो मैले ठ्याक्कै सोचेको थिएँ के।
बहिनी भन्न मलाई मन लाग्छ छैन भन्दै के
ए झाडु हट्यो
हट।
बोले म बोलेपछि गीत आउन्न।
तपाईँ नहाँस्नु न, यस्तो बल्ल बल्ल अन्कनी अन्कनी निकाल्दैछु।
ल हस्, ल ल ल ल ल ल ल ल ल।
ए जाडो खट्यो एकछिनै।
उल्टै मलाई छेडिरहेको छ यार यो यार। गीत गाउँछ नै, तर मिडियाको अगाडि बेइज्जत नगरौँ न।
अनि म के म मिडियाको म छोड्नु कत्रो बरबराएको म गाउँछु।
हे गाउने कला हाँसेरै मेटी हाँसेरै मेटी, भाइरल बन्न खोज्दैछ यो केटी, जोडी परेबा जोडी परेबा, माया गालैमा मै खाइदेऊ माया गरेबा।
उफ, अलरेडी भाइरल हो।
कसले भाइरल गरायो तिमीलाई त्यसै? अब
ए तपाईँ जन्मै थिएन कि म भाइरल हुँदाखेरि त। तपाईँ त हिजो जस्तै दुई तिन वर्ष भयो होला भाइरल भएको, त्यही पनि छोराले गर्दा ए फेरि अलिक ऊ आउँछ, विवाद आउँछ होला, साथी साथीमा हल्का गइहाल्छ कि चोरी गर्नुहुन्छ नि
त्यस्तो नहालिदिनु है।
काठमाडौँ छोडे कति भयो भन्नुभयो तपाईँ?
त।
ठ्याक्कै यार एक हप्ता भयो यार, काठमाडौँ कतिखेर जाऊँ भन्ने भएको छ
कसलाई यार भन्नुभएको हौ?
कसलाई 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 भेट्न मन लागेको छ काठमाडौँ सबभन्दा?
यार। पुरै यार मेरो यार केटीहरू जति सबै रो होला कि काठमाडौँको यार, पिर माने होला यार, दाइ कहाँ गयो भनेर। गीत गाउनलाई धेरैले बोलाइरहेको हुन्छ नि त
गीत गाउनलाई
बोलेर हुन्छ,
बहिनीहरूले।
तपाईँ गीत गाउने हो?
म गीत गाउने नै हो खासमा त, अब म प्रायः गीत गाउने, अहिले मोडल पनि बनाइदिनु भएको छ दर्शकहरूले होइन।
माग कतिको छ? धेरै माग छ।
माग यस्तो हो, माग भन्ने कुरो आफूलाई अब दर्शकले नराम्रो पाटाबाट होस् राम्रो पाटाबाट होस् जसरी भए पनि मलाई दर्शकले हेर्ने भएको हुनाले, माया गर्ने भएको हुनाले मलाई चाहिँ माग छ।
भिडियो म्युजिकमा धेरै माग छ तपाईँको। यसको
अब काम बिस्तारै भइरहेछ, अब एकैचोटि धेरै गऱ्यो भने नै आफैलाई अलिक गाह्रो हुन्छ पछि होइन। ठिक्क ठिक्क अड्काली अड्काली थोरै।
पैसा कहाँ राख्ने?
पैसा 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 कहाँ राख्ने भन्नुभएको छ उहाँले? पैसा कति कमाउनुहुन्छ तपाईँले?
पैसा त कुरै छोडिदिनु, नेपालमा कलाकारको केही जीवन त चल्दैन, त्यो हेर्ने मात्रै हो।
तपाईँ कन्यु कुनै बेला डलर त भने त केही पनि होइन भन्नुभएको थियो अरे, पैसा भने त केही पनि हुन भन्नुभएको थियो अरे,
त्यस्तो त अब 2-4 हजार त के हुन्छ र यार सर यार,
2-4 लाख हौ
डलर किने बानी भने
त्यो चाहिँ अब 2-4 हजार केही फरक पर्दैन। पैसा भन्ने कुरै अहिले गर्नै छोडेँ मैले चाहिँ। 2-4 रुपियाँ पनि गर्ने मान्छे भएको हुनाले अलि धेरै पैसा भएपछि केही गरौँला भन्ने सोच थियो, गाह्रो भइसक्यो अब।
होइन। कति पैसा ल्याउनुहुन्छ?
यस्तै यस्तै पछि लाएर हिँड्छ नि, तनाव हुँदैन भने यार।
एउटा तपाईँ पछि लाग्यो, उहाँ पछि लाग्यो?
उहाँलाई।
उहाँ लाग्नु भयो। के के खुवाउनुहुन्छ उहाँले चाहिँ? खर्च कति गर्नुहुन्छ?
कहाँ खर्च गोजीमा थाहा छाप्नु न अहिले। रेसु रेसु ए सही कुरा बोल्यो क्या।
यति चाहिँ घुमाउन माहिर होइन, खपिस मान्छे, खर्च चाहिँ नगर्ने
होइन मैले फेरि यस्तो हो,
होइन फेरि उहाँको धेरै छ क्या केटीहरू, खर्च गर्ने नै केटीहरू छन् धेरै।
हो
मैले गर्नु ल हेर्नु देख्नुभयो नि, मैले गर्नुपर्छ त, आफै गर्नुहुन्छ उहाँहरूले खर्च
गर्नुहुन्छ
होइन मलाई चाहिँ फेरि म उहाँले नै ए मैले नै गर्छु।
भनेपछि तपाईँ उहाँलाई देखेको
ए होइन उहाँले के हो?
तपाईँले खर्च गर्नुहुन्छ कलौतेको लागि, तपाईँले खर्च गर्नुहुन्छ, पैसा
होइन म त
गर्छ,
खर्च गर्नुहुन्छ तपाईँले।
गर्दिनँ, मेरो पछि लगाएर आएको
अनि पछि लासी खर्च गर्नु पर्दैन कस्तो यार।
म त गर्दिनँ। खै ऊ हाम्रो कपिल सरहरूसँग के हो कसो हो कुरा।
अब काठमाडौँमा अब कलौतेलाई सम्झेर अब काठमाडौँमा धेरै केटी रोइरहेछन् भन्नुभयो होइन, अनि तपाईँले जहिले पनि छोइराख्ने, जहिले पनि नजिक नजिक लिएर राख्ने रिटु कति सम्झना आइरहेछ?
जो पायो त एकदम ए म हजुर होइन यार, मेरो त यार मुटुकै मान्छे हो के खासमा त, माया गर्ने दाइ भनेर खासमा, अन्यथा नलिनु होला फेरि।
रिटु
दाइ भन्ने तपाईँले कहाँ कहाँ छुनुहुन्छ? तपाईँले हात चाहिँ कहाँ लानुहुन्छ रिटुको?
ल होइन, सबै सिकाउन परेन भने यस्तो गर, यस्तो छोटो, अब छोटो यति यति लाएर हिँड्छ, अब अलि अलि यो अब हुन्छ नि, अब यस्तै लाएर यी अब छोयो हुन्छ अब होइन, त्यही त अब यस्तो हो नि।
बहिनीको त्यहाँ त्यो अङ्गहरूमा पनि तपाईँ हात बढिरहेछ अगाडि फेरि।
जबरजस्ती हो क्या उहाँ त, तर्किनुपर्छ आफै। अहिले
यो चाहिँ नराखिदिनु है जबरजस्ती भन्ने शब्द, यस्तो हान्छु अनि तेरो हाम्रो जस्तो हो।
तपाईँ रिटुलाई किन त्यसरी गर्नुहुन्छ?
यसो
खेडो किन खन्नुहुन्छ? रिटुको पछि किन लाग्नुहुन्छ अरे कि?
ऋतु यस्तो नै होइन, ऋतु सुन्नुहोस्, ऋतु बहिनीले अब बहिनी भन्छु, अब जिस्किएर त म जे पनि बोलाउँला होइन, बोलिरहेको छु, बोल्छु पनि होइन, म जिस्किएर त्यस्तो गर्ने होइन होइन।
दर्शकले यो बुझिरहेको छैन कि कलौतेले रिटुलाई किन घुमाइरहेछ भने पर्दा पछाडि के गर्नुहुन्छ?
अब कि मैले चाहिँ काम गर्दाखेरि अब कलाकारिता हो, अब यो मोडल हो भन्ने हुन्छ नि त, जसलाई पनि सोध्छन्, अब डाइरेक्टरले जे भने काम त्यही गर्न पर्ने हुन्छ हामी होइन, अलि गाह्रै हुन्छ होइन।
होइन होइन, तपाईँ अफ the रेकर्डमा पनि तपाईँ त्यही गरेर देखिन्छ कि भेटिन्छ, तपाईँलाई भेटिन्छ।
अफ the रेकर्डमा तपाईँले कहिले देख्नुभयो र?
तपाईँ आइरहेछ लुकेर, धेरैले धेरै धेरै सञ्चारकर्मीहरूले धेरै केही गरिरहेछ।
चट हावा त्यो तपाईँ हावा कुरा नगर्नुहोस् फेरि
अफ the रेकर्डमा पनि रिटुलाई तपाईँले धेरै पछि राख्नुमा हुन्छ।
होइन क्यामेरामा आउनु भनेकै सबै प्लानिङमा हुने हो होइन।
होइन, यस्तो होइन। अब डाइरेक्टर हुन्छ नि त हाम्रो सुटिङमा हुन्छ, अब सुटिङको बेला चाहिँ
अफ the record बसिरहेको बेला पनि तपाईँ यसो यसो हात चाहिँ बढाइराख्नुहुन्छ कि रिटुतिर।
यस्तो हो, गफ गर्दाखेरि मेरो जहिले नि हात यसो गर्ने बानी त भइहाल्छ त, यो नर्मल हो त। अनि यति जा पनि नछुनु कोहा बसेपछि अनि के हुन्छ, अब हात हालाहाल त भइहाल्छ कि यस्तो हो, यताबाट यस्तो भन्ने हाँसो कहिला घत पर्छ नि त कुरा गर्दा। अब कसैलाई कुरा गर्दा एकदम मजा आउँदो त्यही अनुसारले पनि हात मिलाएका हुन्छन्। हामी चस हाने जस्तो हो कि केटाहरू कुरा गर्दाखेरि होइन, यस्तो गर्छौँ नि, यस्तो गरेर चस हाने जस्तो क्या, त्यस्तै हो क्या त्यो पनि, बुझ्नु भएन? टच भइहाल्छ नि
यसको मतलब कलौतेलाई निकै भाग्यमानी भन्दा हुन्छ, केटी पछि लाग्दो रहेछन्,
होइन। यस्तो हो, केटी भन्दा पनि मलाई काम पछि लाग्छ, काम लागेपछि पछि केटी यसै आउँछन्। अब म्युजिक भिडियोको काममा खेल्न परिहाल्छ। अब ऋतु चाहिँ मेरो चाहिँ पछि लागेको भन्दा नि ऋतु र म चाहिँ हाम्रो जोडीलाई मन पारिदिनु भएको छ कि दर्शकले यसरी रुचाइदिनु भएको छ। त्यो भएको हुनाले अलिकति हामी चाहिँ अग्रेसिभ भएर पनि मिडियातिर बोल्ने गर्छौँ कहिलेकाहीँ। अब एकदम हुन्छ नि, एकदम जोसिलो पारामा,
अग्रेसिभ। भिडियो के अरे भिडियो म्युजिकमा तपाईँले अभिनय गरे बापत कति पैसा ल्याउनुहुन्छ एउटा भिडियो?
त्यो भन्न मिल्दैन, भन्नै मिल्दैन, भन्नै मिल्दैन।
कति लाख रुपियाँ ल्याउनुहुन्छ कि हजार ल्याउनुहुन्छ? हजार रुपियाँ, हजारदेखि माथि कति आउँछ?
अब यस्तो हो, भन्नै मिल्दैन। अब खै अब म सबमै आएको तपाईँको सुन्नु सुन्नु दिए त म त महँगै कलाकार हो नि खासमा त।
तपाईँ महँगो कलाकार हो कि सस्तो कलाकार हो भन्नुहोस्? महँगो कलाकार कि सस्तो कलाकार? तपाईँ दिँदै दिन्न र त होइन,
अब पैसा दिने बेला किचकिच गर्छन्, धेरै दिँदैनन्, ठिक्क ठिक्क दिन्छन्।
अनि तपाईँ पछि पछि लागिजानुहुन्छ, फेरि खेल्न पाए भइहाल्यो।
त्यस्तो होइन, त्यस्तो छैन। मलाई खेल्न पाए हुने भए त म सर जसले जहाँ भन्यो त्यही खेले भए त अहिले म 2-3 हजार खेलिसक्थेँ म्युजिक भिडियो, कसम भनेको त्यतिसम्म माग थियो क्या। तर त खेल कि खेल अब बोलाएर मात्रै भएन, अब बिचरा लगानी हुँदैन कलाकारहरूलाई गर्ने लगानी अहिले अब नेपालमा त्यस्तो छैन क्या सर। नेपालमा केही लगानी उठ्दैन, गाह्रो छ क्या काम गर्नलाई नि अब होइन। त्यो भएर अब पैसा यति उति भन्ने हामीले कमाइ भन्ने तपाईँलाई लेखाजोखो तरिकाले हामीले मैले तपाईँको अगाडि मिडियामा बताउन पर्ने आवश्यक छैन, यो कुरा नसोधिनु।
छैन। धेरै कलाकारले भन्छ नि मैले यति पैसा ल्याउँछु उति ल्याउँछु, कलाकारको गीत गाउनेको रेट छ, डान्सरको रेट छ, मोडलको रेट छ।
ल्याउन त यस्तो हो कि दियो भने त 2 लाख 3 लाख 4 लाख 5 लाखै दियो, हामीलाई 1 करोडै दिन्छौँ ल यो गरै भन्यो भने गर्नु पर्यो क्या। तर
तपाईँलाई 1 करोड दिलाउँछ, माग्नुहुन्छ?
मैले त माग्छु क्या, मैले त दिए त माग्छु, दिए त मैले मागिदिन्छु ल, दिन लगानी गर्ने हुन पर्यो, मलाई दिने मान्छे आयो भने त ल्याऊ भन्छु म त 1 करोड मागिदिन्छु हो, पक्का हो, माग्छु क्या।
1 करोड एउटा भिडियोमा खेले 1 करोड माग्नुहुन्छ? माग्नुहुन्छ कि दिनु? कति कति 1 करोड माग्नुहुन्छ एउटा भिडियो खेलेको 1 करोड पक्का कलौतीले। तपाईँले खेला बाबत कति करोड कमाउला त? 1 करोड तपाईँलाई दियो भने
हो त्यो बुझ्नु न, अब त्यो लगानी गर्ने मान्छेले सोच्न पर्यो क्या, सक्नु पर्यो।
त्यो स्योर पनि त हुनु पर्यो। तपाईँलाई 1 करोड दिएर भिडियो म्युजिक खेलाउँदाखेरि कति करोड कमाउला?
त्यो मेरो काम हो होइन, करोडको मलाई मतलब भएन, काम हो। काम गर्दाखेरि मैले आफ्नो परिश्रम लिने हो क्या,
तपाईँ त नेपालका टप हिरो भन्दा पनि धेरै महँगो हुनुभयो त। 50 लाखको रेसियोमा आउँछन् नेपालका हिरो, तपाईँ करोडको कुरा गर्नुभएको छ।
आफ्नो आफ्नो हुन्छ क्या। उनीहरूको यार 50 करोड ल्याएर खेले पनि मलाई के
तपाईँ त अनमोल केसी भन्दा पनि धेरै महँगो हुनुभयो, माग्ने बुढा भन्दा पनि धेरै महँगो हुनुभयो तपाईँ त।
अहिलेको सिजनमा महँगै हो ल, के गर्नुहुन्छ र?
माग्ने बुढा भन्दा तपाईँ महँगो, केदार घिमिरे भन्दा पनि महँगो कलौटे 1 करोडको,
हो हो त, हो ल, हो हो तेजेन्द्र महँगै हो, हो
तेजेन्द्र महँगै हो।
मानिदिए हुन्छ।
मानिदिए हुन्छ यो कुरा,
मान्ने हुन्छ कि साँच्चीकै हो?
साँच्चीकै हो, महँगै हो।
दर्शकले हेर्दै हुनुहुन्छ कि तपाईँलाई अब?
हेर दर्शकले ठिक कुरा गर्यो, यसलाई चाहिँ त्यत्तिकै काम गराउँछन् भन्ने मान्छेहरूले त ताली त पिट्लान् कमसेकम यसले सही बोलो भनेर।
यसको मतलब तपाईँ त्यत्तिकै पछि पछि लाएर काम गर्नुभएको छ, त्यहाँ खाना दिन्छन्, नास्ता दिन्छन्,
होइन अब यस्तो हो, अब तपाईँले यहाँ तपाईँलाई अब यहाँ बोल्दै हुनुहुन्छ, अहिले भोक लाग्यो भने तपाईँ यहाँ भोकै बस्न सक्नुहुन्छ?
पैसा नपाएर भने त नि तपाईँले।
पैसाको कुरा भन्ने कुरा त जब गीत गाएर नाचेर मात्रै कमाउने मान्छे होइन म, अन्य काम पनि गर्ने मान्छे हो क्या म, बुझ्नुभयो नि? बुझ्नुभयो छैन है?
तर अलि नयाँ खुलासा चाहिँ गर्नुभयो दर्शकले चाहिँ, नेपालका चर्चित हास्य कलाकार पछिल्लो सिने क्षेत्रमा पनि अब माग्ने बुढाको निकै चर्चा आइरहेछ होइन, 61 लाख 60 लाखको कुरा आइरहेछ, तपाईँ त करोड माग्ने बुढालाई पनि टप्नु भएछ।
यस्तो हो, दर्शकले माया गरे अनुसारले नेपालमा जति इन्डियामा जस्तो यस्तो मैले माग गरे अनुसारले म्युजिक भिडियो चल्ने र चाहिँ फिल्म खेल्ने हो भने त त्यो केही फरक पर्दैन क्या। जब 1 करोड खर्च तपाईँ
फिल्मको कुरा होइन कि तपाईँ त भिडियो के अरे सानो एउटा गीतको म्युजिक भिडियोमै करोड माग्नु भएको छ तपाईँले त,
रेकर्डै छ नेपालमा नि छ छन त होइन, अब करोड पैसा ल्याएर खेल्ने मान्छेहरू नि छन्, तपाईँहरूलाई थाहा नहुन सक्छ है, यो विचार गर्नु होइन छन्।
थाहा भएन भन्नुहोस् त को हुनुहुँदैछ, नाम भनिदिनुहोस् न त,
अब तर चाहिँ उहाँलाई म नाम भन्दिनँ, तपाईँलाई फेरि अर्कोचोटि फेरि आउँछु अनि भनिदिउँला क्या, मैले किन भन्ने
नाम भनिदिनुहोस् न, अहिले खुलासा गरिदिनुहोस् न।
अर्को कन्टेन्ट।
यो कलौते तेजेन्द्र किन डराएको कि दाङ जिल्लामा आएर?
अर्कोचोटि म किन डराउने? के तपाईँ पिट्नुहुन्छ र मलाई डराउने?
खुलासा गर्नुहोस् न, भन्नुहोस् न। डर लाग्यो तपाईँले भन्नै भएन, भन्नै भएन, म पिट्दैन।
के लड्ने हो तपाईँ? हावा हावा किन डराएर यो के मैले चोर्ने ढाँट्ने लुट्ने पिट्ने गरेको छ र म यार के चोर्न आएको र म डराउनु किन भन्ने त?
तपाईँलाई क्वेसन गरेँ कि क्वेसन गरेको, नाम किन भन्न सक्नु भएन त?
दुनियाँको नाम भन्दिनँ म, तपाईँहरूले चाहिँ अरू अरूलाई नाम जोड्दिनँ, म ओन्ली तेजेन्द्र परियार मात्रै के, वान म्यान नेपालको हो, सिद्धियो तेजेन्द्र, सिद्धिएन?
नेपालको वान म्यान कलौते तेजेन्द्र।
किन डराउनु? जानुस् ल, भनिदिनुहोस् कि दर्शकलाई यस्तो ठुलो कुरा गर्छ नभनिदिनु होला प्लिज। मलाई यहाँले जस्तो प्रश्न गर्नुभएको छ म त्यही तरिकाले बोलेको छु है।
अब उहाँसँग धेरै जोत्दैन म होइन, उहाँले चाहिँ पछि पछि लागेर मेरो पछि आयो भन्नुभएको छ, तपाईँ किन पछि लाग्नु भएको?
यो त चाहिँ फिर्ता, यो त फिर्ता लिनुपर्छ, यो चाहिँ तिमीले फिर्ता ल्याऊ,
तपाईँको दुई दुईवटा बुढी छैनन् घरमा,
ल मैले फिर्ता दिएँ।
फिर्ता ल्याऊ। म मेरो पछि लाएर आएको होइन, मेरो दाइ पछि लाएर आएको होइन, हामी सँगसँगै आएको भन।
के फिर्ता ल्याउने? तपाईँले के दिनुभएको छ के? तपाईँले के दिनुभएको छ उहाँले फिर्ता दिने?
हामी उहाँ पछि लागेको होइन, हामी सँगसँगै आएको।
होइन।
ल त्यसो भए एक एउटा गीत सुन्नु पर्यो ल, डाङबाट तपाईँले चाहिँ आगो लगाउनु पर्यो गीतमा चाहिँ।
ल गीत गाऊ। ल
मैले गाउने, तपाईँ गाउँदै गर्नु, म एकछिन सोच्छु।
होइन उहाँले उहाँको आइहाल्दो रहेछ कि।
त्यस्तो त हुन्न, तिमीले आफै गाऊ यार, तिमीले पनि खालि कन्टेन्ट बनाउने काम बाहेक केही गर्दिनौ यार, छिटो गीत गाऊ।
अब अहिले भर्खरै मात्रै हाम्रो ला फेरि अब म्युजिक यताउता सबै हेर्नुपर्छ। हाम्रो नवीन सेन्चुरीको चाहिँ कम्पोज अनि त्यसपछि म्युजिक पनि उहाँकै, अनि हाम्रो विमलजी हुनुहुन्छ, त्यसपछि हाम्रो मेन कलाकार चाहिँ बद्री विष्ट, त्यसपछि हाम्रो सुनिता रसाइली बहिनी, अनि बहिनीकै लिरिक्स पनि एउटा ल्याङड्याङ गर्ने प्यार भन्ने, त्यो चाहिँ अलिकति बजार हाम्रो अलिकति भएन। अनि फेरि बहिनी एक्लै, अब सानो बहिनी हो, एक्लैले प्रडक्ट गरेको, प्रडक्सन पनि हो आफै, त्यो भएर खासै बजार राम्रोसँग तातिएको छैन, भर्खरै मात्रै निस्केको छ। टिकटकमा चाहिँ धेरै हाम्रो दर्शकहरूले चाहिँ रुचाइदिनु भएको छ। ल्याङ ल्याङ गर्ने प्यार, त्यही गीत नै यहाँहरूको लागि। मर्छु भन्थेस् आएन तेरो काल, मर्छु भन्थेस् आएन तेरो काल, कालो गए गोरो आउँछ मलाई के को।